नमस्ते parents, this is Doctor Deepa, your pediatrician. आज हामी एउटा कमेन्ट आएको रहेछ, एकजनाले डक्टर कति मन्थदेखि काउ मिल्क दिन मिल्छ भनेर सोध्नु भएको रहेछ। So to address this comment, अब हामी यो पिडियाट्रिसियनहरूले चाहिँ होइन, हामीले अब यो मेडिकल साइन्स पढे अनुसार चाहिँ काउ मिल्क चाहिँ we don't recommend before 1 year of age. अब यसको डेन्जर के छ, एक वर्षभन्दा अगाडि किन नदिने त भन्दाखेरि एउटा चाहिँ काउ मिल्कमा चाहिँ एकदम हाई प्रोटिन एन्ड मिनरल्स हुन्छ। यो हाई प्रोटिन एन्ड मिनरल्सहरूले गर्दाखेरि चाहिँ त्यही भएर बाछोले चाहिँ खान सक्छ, किनकि उनीहरू दिन रात उठ्ने हिँड्ने जन्मिन साथ गर्ने हुन्छ नि त, त्यही भएर यो कम्प्लेक्स प्रोटिन उनीहरूले ह्यान्डल गर्न सक्छ। तर हाम्रो बच्चाहरूको चाहिँ किडनी मच्योर भएको हुँदैन, so they cannot handle it. अर्को कुरा भनेको चाहिँ काउ मिल्कमा चाहिँ आइरन एकदमै कम हुने गर्छ, जसले गर्दाखेरि चाहिँ आइरन डिफिसियन्सी एनिमिया हुने गर्छ, जसले गर्दा बच्चाहरूको पोर ग्रोथ हुने, पोर ब्रेन डेभलपमेन्ट हुने त्यस्तो डर हुन्छ। अर्को it is very low in vitamin C. अब भाइटामिन सीको काम भनेको चाहिँ टु बिल्ड the immunity हो होइन। अब इम्युनिटी भएन भनेदेखि रिकरेन्ट इन्फेक्सनहरू हुने, बच्चाहरू चाँडो चाँडो बिरामी भइरहने डर हुन्छ। अर्को काउ मिल्कमा हुने जुन फ्याट हुन्छ नि, त्यो चाहिँ बच्चाहरूले डाइजेस्ट गर्न सक्दैनन् इजिली, एक वर्षभन्दा अगाडिका बच्चाहरूले चाहिँ। त्यही भएर कोही कोहीलाई चाहिँ भमिटिङ हुने, कहिले कहिले त धेरै खाएर अरूसम्म भमिट गर्दा गर्दा इन्टरनल ब्लिडिङहरू हुने होइन, यस्तो समस्या पनि भइरहेको हुन्छ। कसैलाई काउ मिल्क एलर्जी पनि भइरहेको हुन्छ होइन। त्यही भएर we don't recommend before 1 year of age. After 1 year you can start giving cow milk. Thank you.